धन्यवाद कार्यक्रमका सञ्चालक लालेन्द्र मण्डलजीलाई। यस कार्यक्रमका अध्यक्ष कमरेड, कार्यक्रममा विशिष्ट अतिथिका रूपमा उपस्थित हाम्रो केन्द्रीय टिमका उपाध्यक्ष, उपमहासचिव र सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, यो आकर्षक कार्यक्रममा उपस्थित आदरणीय जनसमुदाय, सबभन्दा पहिला तपाईहरू सबैलाई म पार्टी केन्द्रको तर्फबाट हार्दिक अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। अहिले मुस्लिम समुदायको रमजान चलिरहेको छ, त्यसकारण म मुस्लिम समुदायको रमजानका उपलक्ष्यमा मुस्लिम समुदायप्रति मुबारक भन्न चाहन्छु, सलाम वालेकुम भनेर अभिवादन पनि गर्न चाहन्छु। मैले अब धेरै भन्न आवश्यक जस्तो लागेको छैन। म भन्दा पहिला बोल्ने कमरेडहरूले बडो सटिक रूपमा र सुन्दर ढंगले मधेसको समस्याको बारेमा, देशको समस्याको बारेमा, महोत्तरीको स्थितिबारे राखि नै सक्नु भएको छ। त्यसकारण मैले तिनै कुरा दोहोर्याएर धेरै भन्न आवश्यक ठानेको छैन। आदरणीय जनसमुदाय, केही समय पहिले मात्रै हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बसेको थियो र हामीले गम्भीर ढंगले अन्तर्राष्ट्रिय परिस्थितिको, राष्ट्रिय परिस्थितिको, हाम्रो आफ्नै पार्टीको अवस्थाको समीक्षा गर्यौं, केही गम्भीर आत्मसमीक्षा गर्यौं र त्यो आत्मसमीक्षापछि हामीले हुलाकी राजमार्ग केन्द्रित तराई-मधेस जागरण अभियान चलाउने र मध्य पहाडी लोकमार्गमा पनि एउटा जागरण अभियान चलाउने निर्णय गर्यौं। आदरणीय जनसमुदाय, हामीले सायद नेपालको इतिहासमा नै पहिलो पटक हुलाकी राजमार्ग केन्द्रित अथवा तराई-मधेसको पनि दक्षिण भागमा केन्द्रित भएर पूर्वदेखि पश्चिमसम्म अभियान चलाउने पहिलो पार्टी आज नेकपा माओवादी केन्द्र बन्न पुग्यो। म यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु, तपाईहरू सबैलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ अघि नै आइसक्यो, यो हुलाकी मार्ग निर्माणको काम रोकिएको थियो, लथालिङ्ग थियो। यो हुलाकी मार्ग तराई-मधेसको दक्षिण भागमा बस्ने गरिब मजदुर किसानका लागि, यस क्षेत्रका मधेसी, मुस्लिम, थारू, आदिवासी सबैको लागि पनि जीवन रेखा हो हुलाकी मार्ग। यसले यस क्षेत्रका जनताको आर्थिक जीवनमा, सांस्कृतिक र सामाजिक जीवनमा पनि एउटा ठूलो क्रान्तिकारी परिवर्तन ल्याउन सक्छ। मैले दोस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा भारत भ्रमणमा जाँदा यहाँ अघि कमरेड महेन्द्र राय यादवले भने जस्तै मैले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग खरो खरो कुरा गरेको थिएँ, तपाईहरू बनाउने हो या होइन, हुलाकी मार्ग नेपालको लागि, तराई-मधेसको लागि जीवन रेखा हो, लाइफ लाइन हो। तपाईहरू बनाउने भनेर समझदारी भएको, यदि बनाउन नसक्ने हो भने नेपाल आफै बनाउँछ। म प्रधानमन्त्रीको हैसियतले नेपाली बजेट तराई-मधेसमा खन्याएर भए पनि पहिला हुलाकी मार्ग बनाउँछु भनेर मैले भनेको थिएँ। त्यसो भनेपछि नै भारतीय प्रधानमन्त्रीले हामी सहयोग गर्छौं, तपाईँ अगाडि बढ्नुहोस् भनेपछि मैले सिरा जिल्लाको बरियारपट्टि भन्ने ठाउँमा गएर यसको शिलान्यास गरेपछि यो हुलाकी मार्ग बन्ने प्रक्रियाले गति लियो र अब यो करिब करिब सम्पन्न हुने दिशातिर छ। केही पुलपुलेसा छन्, केही बाँकी छन्, तर अब हुलाकी मार्ग बन्यो भन्ने कुरामा कुनै दुविधा छैन। र यो हुलाकी मार्गमा आएर तपाईहरूसँग हामीले खालि औपचारिक भाषण गर्ने मात्रै अभियान होइन। यो हामीले यस क्षेत्रमा बसोबास गर्ने गरिब मजदुर किसानका, महिलाका, दलितका, आदिवासीका, मधेसीका, थारूका मुखबाट उहाँहरूले के सोचिराख्नु भएको छ देशको बारेमा, विकासको बारेमा, शिक्षाको, स्वास्थ्यको बारेमा, उहाँहरूकै मुखबाट हामीले सुन्ने गरी अन्तर्संवाद गर्ने गरी यो अभियान चलाएका छौँ। र यसो गर्दा हामीले तराई मधेसको हुलाकी मार्गबाटै सुरु गर्नुको हाम्रो तात्पर्य नेपालको राष्ट्रिय स्वाधीनताको निम्ति, यस देशको भौगोलिक अखण्डताको निम्ति, देशको रक्षाको निम्ति सीमा क्षेत्रमा बसेर वर्षौंदेखि विभिन्न खालका अपमान, प्रताडना, राज्यबाट विभेद सहेर भए पनि तपाईहरू जो देशको रक्षा गर्नुभएको छ तपाईहरूलाई सम्मान गर्ने कार्यक्रम पनि हो यो। हाम्रो पार्टीको तर्फबाट यस क्षेत्रका जनतालाई सम्मान गर्दै नेपालको राष्ट्रिय एकतालाई अझ मजबुत गर्ने सन्देश पनि हो यो हुलाकी मार्गको यो अभियान। साँच्चै हामीले यस क्षेत्रमा आउँदै गर्दा जनताका कुरा सुन्यौं, सुनिरहेका पनि छौं। यस क्षेत्रको विकासका सम्भावनाहरू नजिकबाट हेर्यौं, हामी हेरिरहेका पनि छौं। यहाँ पर्यटन प्रवर्धनको सम्भावना कहाँ कति छ, झापाको किचक वधदेखि अनि सबभन्दा होचो भूभाग हुँदै अहिले महोत्तरीमा हिजो बेलुका हामी प्रवेश गर्दै गर्दा यहाँका मठ मन्दिर र ताल तलैयाहरू, रामचन्द्र र सीताको बिहा हुँदाखेरि यहाँबाट लगिएको माटो र अनि त्यहाँ बनेको तलाउ, त्यसमा पर्यटन प्रवर्धनको सम्भावना, जलेश्वरको भन्सार, त्यसलाई मैले नै अहिले पछिल्लोचोटि प्रधानमन्त्री हुँदा सुक्खा बन्दरगाहको रूपमा विकास गर्न धेरै मेहनत गरेको र आज त्यो ठाउँको अवलोकन पनि गर्यौं हामीले र भन्सारका हाकिमहरूबाट त्यहाँको स्थितिबारे जायजा पनि लियौं हामीले। र उद्योग वाणिज्य संघका पदाधिकारीसँग भेटेर उद्योग व्यवसायको स्थिति के छ त्यो पनि हामीले हेर्यौं। त्यसै गरी हामीले शहीद बेपत्ता परिवारहरूसँग भेटेर सँगै खाएका छौँ। यो पटक आदरणीय जनसमुदाय हामी आउने, गाडी चढेर भाषण गर्ने, होटलमा गएर बस्ने यस्तो परम्परा तोडिदिएका छौँ हामीले। किनकि हाम्रो केन्द्रीय समितिले सर्वसम्मतले एउटा कुरा गरेको छ, त्यो म तपाई आदरणीय जनसमुदायलाई अलि जोड दिएर सुनाउन चाहन्छु। हामीले के भन्यौं भने यथास्थितिमा यो पार्टीले अब समाजवादी क्रान्तिको नेतृत्व गर्न सक्दैन। यथास्थितिमै बसेर यो पार्टीले अब जनताको मन पुरै जितेर फेरि एउटा नयाँ अभियान र आन्दोलन गर्न पनि सक्दैन। त्यसकारण हामीले यथास्थिति तोडिदिनुपर्छ भनेर निर्णय गरेका छौँ र हामीले नीति पनि त्यसरी नै समाजवादतिर जोड दिएर जाने, भ्रष्टाचारका विरुद्ध, सुशासनका पक्षमा, सामाजिक विभेदका विरुद्ध, सामाजिक न्यायका पक्षमा, आर्थिक पछौटेपनका विरुद्ध, आर्थिक समृद्धिका पक्षमा एउटा नयाँ आन्दोलन हामीले छेड्नुपर्छ र त्यो नयाँ आन्दोलनको निम्ति सबभन्दा पहिला यो देशमा सबभन्दा बढी अपमानमा परेको जाति, वर्ग र समुदायसँग, उत्पीडित वर्ग समुदायसँग हामी जानै पर्छ। हामी उहाँहरूका आवाजहरूलाई नजिक गएर सुन्नै पर्छ र हामीले शान्ति प्रक्रियामा आएदेखि हाम्रो कार्यशैलीमा के कमी देखिया छ त्यसलाई सच्याउनै पर्छ भन्ने संकल्प गर्यौं हामीले। माओवादी पार्टी एकचोटि संकल्प गरेपछि र एकचोटि हाम फाल्ने भनेर निर्णय गरेपछि हाम फाल्छ। हामीले त्यही केन्द्रीय समितिको नयाँ निर्णय समाजवादको निम्ति सबभन्दा बढी उत्पीडित वर्ग समुदायको घरमा जानुपर्छ, उहाँहरूको अगाडि गएर हामीले आत्मसमीक्षा गर्नुपर्छ। हामीले विगतमा कहीँ न कहीँ थोरै त्रुटि गर्यौं। हाम्रो वर्गसँग जति दह्रो एकता बनाइराख्नु पर्थ्यो हाम्रो लुज भयो। हामीले गरिब मजदुर किसानको हक हितको निम्ति जति जोडले आवाज उठाइराख्नु, घन्काइराख्नु पर्थ्यो, हाम्रो आवाज अलिकति कम भयो। त्यसकारण हामी बदलिनुपर्छ र जनता नै हामीलाई शान्ति प्रक्रियामा पुर्याउने, हामीलाई संघीय लोकतान्त्रिक गणतन्त्रमा पुर्याउने, यो देशका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम सबै उत्पीडितहरूलाई केही न केही अधिकार दिलाउने काम कुनै प्रतिक्रियावादी राजा महाराजाहरू सामन्तहरूले दिएको होइन। यो कांग्रेस एमाले जस्ता यथास्थिति पार्टीहरूले दिएको पनि होइन। त्यो तपाई हामीले लडेर रगत बगाएर हजारौंको बलिदान, के मधेसी, के मुस्लिम, के आदिवासी, के ब्राह्मण क्षेत्री, के पहाडी, के हिमाली, सबैले रगत बगाएको छ जनक्रान्तिमा, माओवादी जनयुद्ध र जनआन्दोलनमा। त्यही रगतको मूल्यमा हामीले समावेशिता र समानुपातिकता प्राप्त गरेको हो। मुस्लिमले अलग क्लस्टर प्राप्त गरेको र संवैधानिक मुस्लिम आयोग प्राप्त गरेको पनि त्यही लडाईँकै बलमा हो। मधेसीहरूले पहिचान प्राप्त गरेको, आत्मसम्मान जे जति प्राप्त गर्यो त्यो पनि त्यही लडाईँकै बलमा हो। हाम्रो त्यो वर्ग र समुदायसँग माओवादीको सम्बन्ध, माओवादीको अन्तर्संवाद, अन्तर्क्रिया कम भयो भने प्रतिक्रियावादीले फेरि यो सिस्टम उल्ट्याउने र जनताले पाएको, महिलाले पाएको अधिकार खोस्ने, मुस्लिमले पाएको अधिकार खोस्ने, मधेसी आदिवासी जनजाति थारू सबैले पाएको अधिकार खोस्ने षड्यन्त्र भइराखेको छ। जसले हामीलाई यो अधिकार दिलाउने लडाईँमा सहभागी भयो, जसले यति ठुलो कुर्बानी गर्यो, त्यही वर्ग र समुदायसँग हामी फर्किनुपर्छ भनेर नै हामी यो पटक झापाबाट प्रवेश गरेर मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा हुँदै हामी महोत्तरी आइपुगेका छौँ। र यो सबै ठाउँमा हामी कुनै होटलमा बसेका छैनौँ, जनताकै घरमा बसेका छौँ। जनताले जे खानु भएको छ हामीले त्यही खाएका छौँ, जसरी सुत्नु भएको छ हामी त्यसरी नै सुतेका छौँ। र हामीले जनताको भाषा, जनताको पीडा, मर्म जनताकै मुखबाट सुन्ने कोसिस गरेका छौँ। हाम्रो पार्टी केन्द्रबाट यथास्थितिमा रूपान्तरण सम्भव छैन। अब समाजवादी क्रान्तिको तयारी माओवादीले नै गर्न सक्छ, गर्नुपर्छ। तर माओवादी आफै नबदलिकन जनताको मन जित्ने र फेरि एउटा बलियो तागत पैदा गर्ने र प्रतिक्रियावादीका षड्यन्त्रलाई परास्त गर्न, भ्रष्टहरूलाई कारवाही गर्न सम्भव छैन। यहाँहरूलाई सम्झना होला, जति बेला मैले प्रतिनिधि सभामा अन्तिम पटक विश्वासको मत लिँदै थिएँ, मैले कांग्रेस र एमालेका नेताहरूलाई चोरी औँला ठड्याएर भनेको थिएँ, तिमीहरूले जाल झेल र षड्यन्त्र गरेर रातको अँध्यारोमा संविधान मिचेर, लोकतन्त्र मिचेर हामीलाई सरकारबाट बाहिर त पठाएका छौ। मैले चुनौतीको साथ भनेको थिएँ, हेर तिम्रो दया मायाले हामी यहाँ आएको होइन, नेपाली जनताको सहयोगले, जनताको तागतको बलमा आएको। हेर हामी केही समय जनताकोमा जान्छौँ, फेरि जनताको तागत सहित यो देशको नेतृत्व लिन्छौँ र तिमी भ्रष्टाचारीहरूलाई पुरै कारवाही गर्नेतिर हामी जान्छौँ भनेको थिएँ। आदरणीय जनसमुदाय, त्यही निष्कर्ष सहित आज हामी तपाईँहरूको अगाडि छौँ र तपाईँहरूले फैसला गर्नुपर्नेछ। अन्तत फैसला गर्ने अधिकारी भनेको जनता नै हो। तपाईँ जनताहरूले सचेत भएर कुरा बुझ्दा यो देशमा अरू कसैको केही लाग्दैन। अहिले कहिलेकाहीँ हिजो सामन्ती निरङ्कुश तन्त्रका प्रेतहरूले टाउको उठाउन खोजेको देखिन्छ, तर जनताको तागतको अगाडि, जनताको एकताको अगाडि र एउटा क्रान्तिकारी पार्टीको नेतृत्वमा अगाडि बढ्दा कसैको केही हुनेवाला छैन। बरु हामी एक कदम अगाडि बढेर यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको समावेशी समानुपातिकताको मर्म अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बनाउने ठाउँमा यो देशलाई पुर्याइनेछ। यो देशमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीको ठाउँमा पुर्याइनेछ र सम्पूर्ण नेपाली जनतालाई सम्पूर्ण रूपले अधिकार सम्पन्न बनाइनेछ। आदरणीय जनसमुदाय, संविधानमा हामीले धेरै मेहनत गरेर विशेष क्षेत्र, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र भनेर व्यवस्था गरिएको छ। तर एमाले र कांग्रेस जस्ता पार्टीहरू त्यो कार्यान्वयन गर्नको लागि ऐन बनाउने पक्षमा छैनन्। उनीहरू त अध्यादेश ल्याएर बिचौलियाहरूलाई फाइदा पुर्याउने, भूमाफियाहरूलाई मद्दत गर्ने पक्षमा छन्। त्यो कुरा देखि नै सकेको छ। त्यसकारण हाम्रो यो अभियान एउटा नयाँ आन्दोलनको अभियान पनि हो, नयाँ राष्ट्रिय एकताको अभियान पनि हो, नयाँ वर्ग संघर्षको अभियान पनि हो, जो शान्तिपूर्ण ढंगले तर निर्णायक रूपले प्रतिक्रियावादी र भ्रष्ट तत्त्वहरूलाई चुनौती दिएर अगाडि बढ्न चाहेको छ। हामीले हिजो जनक्रान्तिमा त्याग र वीरताका बलिदानका ऐतिहासिक कृतिमानहरू कायम गरेका छौं। हामी अब समाजवादी क्रान्तिको तयारीको लागि पनि उत्पीडित वर्ग समुदायसँग एकाकार हुँदै सबै प्रतिक्रियावादीलाई चुनौती दिएर अगाडि जान चाहेका छौं र हामी हाम्रो अभिभावक, हामी जसको सेवाको निम्ति भनेर हिजो कफन बाँधेर मृत्युमाथि विजय हासिल गर्न भनेर हिँडेका थियौं, आज हामी फेरि एकचोटि हाम्रो अभिभावक, हामी तपाईहरुको छोराछोरी नै हो, जनतासँग अपील गर्न आएका छौं। हामी अगाडि बढ्छौं समाजवादको निम्ति, हामीलाई साथ चाहियो, हामीलाई सहयोग चाहियो। यही अपील तपाईहरुसँग गर्दै यो अभियानको विशेष अर्थ र महत्व छ भन्ने कुरा राख्दै म अब महोत्तरीका केही खास विषयमा मात्रै कुरा राखेर बिदा हुन चाहन्छु। पहिलो त यस क्षेत्रको आज हामी जहाँ यो सभा गर्दैछौँ सम्सी, म पहिला 74को स्थानीय चुनावको बेलामा म यहाँ आएको थिएँ। राति 9:30-10 बजे आएको थिएँ म चुनाव प्रचारको क्रममा, र यहाँको जनताको त्यति बेलाको उत्साह देखेर म पनि बडो प्रभावित भएको पनि थिएँ। राति 9:30-10 बजेसम्म पनि जोरदार ढङ्गले जनता उत्साहको साथ बसिराख्नु भएको थियो। मैले संक्षिप्त भाषण गरेको थिएँ। मलाई गर्व छ त्यो भाषणसँगै त्यो चुनाव हामीले नै जितेका थियौँ। सम्सीमा त्यो पटक चुनाव माओवादी केन्द्रले जितेको थियो। अब दोस्रो पटक म आउन पाइनँ भने त म आउन नपाएर मात्रै हार्यो त भन्न खोजेको होइन, तर आएको भए जित्थ्यो कि भन्ने त मलाई लागेको छ। तर फेरि पनि त्यति बेला पनि कुरा उठेको र आज पनि उठेको छ। सम्सीको छोटी भन्सार अहिले बन्द छ, त्यो भन्सार सकिन्छ स्तर उन्नति सहित खोलियोस् भन्ने आवाज त्यति बेला पनि उठेको थियो। आज सम्सी गाउँपालिकाको अध्यक्ष जसले हामीलाई न्यानो स्वागत गर्नुभयो, सम्मान पनि गर्नुभयो, उहाँले पनि भन्नुभएको छ गाउँपालिकाको तर्फबाट सम्सी भन्सार खुला गर्नको लागि हामी सदनभित्र पनि आवाज उठाउँछौँ, सरकारलाई पनि दबाब दिन्छौँ र हामी आफैले गर्न सक्ने जति सबै कुरा गर्छौँ। यो विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। महोत्तरीमा सिंचाई समस्या गम्भीर छ। अझ योभन्दा अगाडि सभा गर्नु के ठाउँ अरे? मनरा सिसुवाको त केही गाउँमा खडेरी परेर 3 वर्षदेखि सिंचाईको अभावमा अनिकाल पर्ला कि भन्ने कुरा पनि उहाँहरूले सुनाउनु भयो। समग्र महोत्तरीमा पनि सिंचाईको समस्या छ। यहाँ अघि पनि आइसक्यो। हामीले दीर्घकालीन र ठुलो स्केलमा तराई मधेसमा सिंचाईको निम्ति हामी यो मरिन सुनकोशी डाइभर्सन त्यो काम अगाडि बढाउन मेरो नेतृत्वको सरकारले छिटोभन्दा छिटो अगाडि बढाउन प्रेसर गरेको थियो, त्यो अगाडि बढिरहेको छ। त्यसले त धेरै ठुलो स्केलमा सिंचाईको समस्या समाधान गर्नेछ, तर यहाँ त तत्काल समस्या परेको छ। त्यो मरिन डाइभर्सन अझै आउन केही समय लाग्छ। यसको निम्ति विद्युतको समस्या हल गर्ने र डिप बोरिङ वा भूमिगत सिंचाईको व्यवस्था गर्नेतिर पनि हाम्रो पार्टी र हाम्रो नेतृत्वका हाम्रा सबै संरचनाहरू परिचालन गरिनेछ। यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। त्यसै गरिकन बर्दिवास मेडिकल कलेजको काम अगाडि बढाउने हामीले धेरैचोटि प्रयत्न गर्यौं। म आफै त्यहाँ आएर पनि अवलोकन गरेको छु। त्यसलाई पनि हामीले प्राथमिकतामा राखेका छौं र प्राथमिकतामा राख्नेछौं। मणिपालको जग्गा उपयोग गर्ने बारेमा पहिला मणिपालसँग जे सम्झौता भएको थियो त्यो सम्झौता अनुसार काम अगाडि बढेको छैन। पोहोर साल म त्यो जग्गा, खाली जग्गा अवलोकन गर्न भनेर मलाई पार्टीको साथीहरूले त्यो जग्गामा पुर्याउनु भएको थियो। मैले त्यसको अवलोकन गरेको छु। त्यो जग्गालाई या त मेडिकल कलेजको रूपमा या उपयुक्त विश्वविद्यालय बनाउने बारेमा पार्टीको तर्फबाट यस क्षेत्रका जनतालाई पुरै सहयोग हुने विश्वास पनि म दिलाउन चाहन्छु। त्यस्तै गरी त्यस्तै गरी भूमिहीन सुकुम्बासी र सोबासीको समस्या हाम्रो पार्टीको नेतृत्वमा भूमि मन्त्रालय भएको बेलामा, त्यति बेला शशि श्रेष्ठ भूमि मन्त्री भएको बेलामा बर्दिवास र महोत्तरीका विभिन्न ठाउँमा आएर लाल पूर्जा वितरण गर्ने काम सुरु भएको थियो। पछि त्यो रोकिएको छ। हामी त्यसलाई फेरि अगाडि बढाउनेछौँ र भूमिहीन सुकुम्बासी र सोबासीको समस्या समाधान गर्ने प्रतिबद्धता म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीले आफ्नो नेतृत्वमा सरकार हुँदा मल खादको समस्या हुन नदिन धेरै मेहनत गर्यौं। धेरै मेहनत गरेको बदौलत त्यसको परिणाम यो मल खादको समस्या अहिले जस्तो विकराल त्यति बेला थिएन। तर अहिलेको सरकार बिचौलियासँग सेटिङ गरेर किसानहरूलाई दुःख दिने काम गरेको छ। यसका विरुद्ध तपाईहरू पनि आवाज उठाउनुहोस्, हामी पनि आवाज उठाउनेछौँ। गौशाला नगरपालिकामा औद्योगिक क्षेत्र निर्माण गर्ने बारे पनि हामीले पहिलेदेखि सोध्दै आएका छौँ र यो सम्बन्धी प्रक्रिया अगाडि बढाउन पनि हाम्रो साथ सहयोग हुने विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु। अहिले सरकार अध्यादेशबाट चल्न खोजेको छ। तथाकथित दुई तिहाईको अहंकार गर्ने सरकारलाई सदन चल्नुभन्दा 6 दिन अगाडि अध्यादेश ल्याउनु भनेको लाजमर्दो कुरा हो। यो सरकारको पराजय, सरकारको असफलताको प्रमाण हो। त्यसमाथि अहिले भूमि सम्बन्धी अध्यादेश राष्ट्रिय सभामा बहुमत नपुग्ने कारणले त्यसलाई न फिर्ता लिइएको छ, न त्यसलाई चाहिँ अरू अगाडि बढाउने काम गरिएको छ। यो पनि सरकारको असफलता। उनीहरू त 5वटा अध्यादेश पास गर्यौं प्रतिनिधि सभाबाट भनेका छन्, तर यथार्थमा भूमि सम्बन्धी अध्यादेश असफल हुनु सरकारको असफलता हो। यो कुरा पनि म भन्न चाहन्छु। त्यसै गरी यहाँ हाम्रो जलेश्वर भन्सारमा सुक्खा बन्दरगाह बनाउने बारेमा यहाँबाट डेलिगेसन गएको थियो म प्रधानमन्त्री हुँदै गर्दा बालुवाटारमा, र त्यो सुक्खा बन्दरगाह अगाडि बढाउन मैले निर्देशन जारी पनि गरेको थिएँ। केही काम अगाडि बढेको थियो। आज मैले त्यो सुक्खा बन्दरगाहको जग्गा र हाम्रो टिमले हेर्ने पनि मौका पायो र त्यसलाई अगाडि बढाउन प्रयत्न गर्ने र तत्काल त्यहाँ भएको संरचना र म्यान पावर जनशक्ति जति छ त्यसको आधारमा तेस्रो देशबाट सामान ल्याउने लैजाने बाटो खोल्ने भन्ने त्यहाँका अधिकारीहरूको मागको बारेमा पनि हाम्रो ध्यान छ। त्यसै गरी जलेश्वर जहिले पनि डुबानमा पर्ने गरेको छ र त्यो पानीको निकास नहुँदा कैयौं दिनसम्म त्यहाँको जनताले निकै ठुलो समस्या र जटिलता पीडा भोग्नु परेको छ। त्यसको निकासको लागि एकातिर त नेपाल सरकारकै तर्फबाट केही ठोस परियोजना गरेर उनीहरूले बाँधिरहेको बाँधको बारेमा पनि हामीले जसरी मैले हुलाकी मार्ग बनाउने कि नबनाउने भनेर खरो खरो कुरा गरेपछि बनाउने भने जस्तै यो बाँधको बारेमा नै त्यस्तै खरो कुरा गर्नुपर्छ र त्यो खरो कुरा गर्न सक्ने तागत माओवादी केन्द्रसँग मात्रै छ। यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। त्यसै गरी यस क्षेत्रमा हामी मधेसमा प्रवेश गरेदेखि नै जनताले यो एउटा तब्काले मिटर ब्याजको अझै हल भएको छैन भनिराख्नु भएको छ। मिटर ब्याज पीडितहरूको पक्षमा नेपालको इतिहासमा पहिलोचोटि ऐन बनाउन पहल गर्ने पार्टी हाम्रो हो। म प्रधानमन्त्री र नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेलामा नै हामीले मिटर ब्याज पीडितहरूका पक्षमा ऐन ल्यायौं, संरचना बनायौं र समाधान गर्ने प्रयास गर्यौं। अहिले फेरि सरकारले त्यसमा आलताल गरिरहेको छ। हामी त्यसै छोड्नेवाला छैनौं। मिटर ब्याज पीडितको समस्या समाधान गर्न हामी निरन्तर अगाडि बढ्नेछौं। अब शिक्षाको समस्या, यहाँ मलाई आज एउटा खुसीको कुरा के भयो, अहिले पूर्व वक्ता साथीहरूले पनि राख्नुभयो, झापादेखि महोत्तरीको यो सम्सीसम्म आउँदा धेरै ठाउँमा पालिकाहरू हाम्रो पार्टीले अध्यक्ष जितेको छैन, अरू नै पार्टीकाले कोही ठाउँमा काङ्ग्रेसको, कोही ठाउँमा एमालेको, कोही ठाउँमा लोसपाको, कोही ठाउँमा जसपाको पालिका अध्यक्षले जितेको छन् धेरै जसो। हाम्रो पनि छ केही केही, तर धेरै। मलाई खुसी छ र मलाई गर्व पनि छ, यो पटक जुनसुकै पार्टीको तर्फबाट जितेको भए पनि प्रत्येक पालिकाले मलाई र मेरो नेतृत्वको टिमलाई खुला हृदयले सम्मान गरेको छ, स्वागत गरेको छ र उहाँहरूले आफ्ना मागहरू राख्नु भएको छ र उहाँहरूले भन्नुभएको छ अब तपाईहरूको पार्टीमाथि नै हाम्रो भरोसा छ भनेर भन्नुभएको छ। म सबै ती पालिका प्रमुखहरूलाई धन्यवाद भन्न चाहन्छु। तराई मधेसमा जहाँ जाँदा पनि उहाँहरूले हामीलाई बडो खुला दिलले स्वागत गर्नुभयो, खुला दिलले सम्मान गर्नुभयो र यहाँ सम्सी गाउँपालिकामा आउँदा पनि गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षहरू सबै भएर हाम्रो सिङ्गो टिमलाई यति राम्रो स्वागत गर्नुभयो। उहाँहरूलाई पनि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु। र उहाँले जो ज्ञापन पत्र दिनुभएको छ बडो मार्मिक छ। यस पालिकामा हालसम्म उच्च माध्यमिक विद्यालय समेत नभएको पालिका, आधारभूत अस्पताल नभएको पालिका, आफ्नै प्रशासनिक भवन नभएको पालिका, सुरक्षा संवेदनशीलताले अति महत्त्वपूर्ण रहेको सिमानासँग जोडिएको छ भए पनि सुरक्षा निकायहरूको आफ्नै सुविधायुक्त भवनहरू नभएको पालिकाको रूपमा हामी परिचित छौँ। त्यसकारण उहाँहरूले भन्नुभएको छ कि हामीले माओवादी केन्द्रले पहल गरोस् र यहाँ उच्च माध्यमिक विद्यालय स्थापना गर्न अनि आधारभूत अस्पताल निर्माण गर्न, आफ्नै प्रशासनिक भवन बनाउन, सुरक्षा निकायको निम्ति सुविधायुक्त भवन संरचना बनाउन सहयोग गरोस् भनेर उहाँहरूले भन्नुभएको छ। म पालिका अध्यक्षलाई फेरि पनि धन्यवाद भन्दै तपाईहरूले मार्मिक रूपमा उठाउनु भएको यस सम्सी गाउँपालिकाका समस्याहरूलाई हाम्रो पार्टीले गम्भीर रूपले लिनेछ। र मलाई के विश्वास लागेको छ भने हिजो हामी मटिहानीमा प्रवेश गर्दा त्यहाँको पालिकाको प्रमुख, नगरपालिकाको प्रमुखले पनि जोरदार स्वागत कार्यक्रम राख्नुभयो, सम्मान गर्नुभयो र केही कुरा उहाँहरूले राख्नु भएको छ। र यहाँ सम्सी आइपुग्दा पनि त्यही परिस्थिति देख्दा मलाई के विश्वास भएको छ भने तपाई मधेसी जनसमुदायले त अब कुरा बुझिसक्नु भएको छ। यो देशमा जे जति परिवर्तन ल्यायो मुस्लिमका पक्षमा, महिलाका पक्षमा, दलितका पक्षमा, आदिवासीका पक्षमा, मधेसीका पक्षमा, त्यो मुख्यतः माओवादी केन्द्रको लडाईँकै कारण हो भन्ने कुरा अब तपाईहरूले बुझिसक्नु भएको छ। बीचमा तपाईहरूलाई मधेसवादी भनिने दलहरूले नै हाम्रो भलो गर्ने हुन् कि भन्ने तपाईहरूलाई अलि पर्न गएकै थियो, किनकि बीचमा हामी पनि मधेसवादी भनेका दल र हामी मिलेर पनि कहिले 30 दल कहिले 33 दल भएर आन्दोलन पनि गरेका थियौँ। तर पछि के देखियो भने ती मधेसवादी भन्ने दलहरू धेरै जसो अवसरवादी छन्। तिनीहरू मधेसी जनताको वास्तविक मित्रको रूपमा छैनन्। माओवादी मात्रै मधेसी जनताको छोराछोरीको रूपमा, मधेसी जनताको सेवकको रूपमा काम गर्ने हैसियत र त्यो विरासत राख्छ। तपाईहरूले बुझिसक्नु भएको छ। म के भन्न चाहन्छु भने अरू मधेसवादी दल साँच्चै तपाईहरू इमान्दार हो भने संघीयता, समावेशिता, पहिचान र अधिकारप्रति र हुलाकी मार्ग वरिपरि दक्षिण भेगमा विकास निर्माण र समृद्धि चाहेकै हो भने माओवादीले यो अभियान सुरु गरिसक्यो। तपाईहरू माओवादीसँग जोडिन आउनुहोस्। होइन तपाईहरू काङ्ग्रेससँग एमालेसँग मिलेर मधेसको हितको कुरा गर्नुहुन्छ भने यो बेइमानी हो, यो बेइमानी गर्न छोड्नुहोस् भनेर म भन्न चाहन्छु। आदरणीय जनसमुदाय, तपाईहरू सबैले एउटा संकल्प लिइदिनु भयो भने हामी यो देशबाट भ्रष्टाचारलाई निर्मूल गर्ने, देशमा सामाजिक न्याय स्थापित गर्ने, आर्थिक विकासलाई गति दिने, हामी तपाईहरूसँगै बसेर, तपाईहरूसँगै खाएर, तपाईहरू जस्तै दुःख गरेर हामी यो पार्टीलाई फेरि जनताको नेतृत्व गर्ने पार्टी, जनताको सेवक पार्टी बनाउने संकल्प लिएर आएका छौँ। तपाईहरूले देख्नु भएको छ, म 70 पार भइसकेको छु, तर मलाई एकचोटि फेरि समाजवादको निम्ति एउटा महान आन्दोलन गरेर यो देशका भ्रष्ट र दलालहरूलाई पुरै किनारा लगाउने मन छ। त्यसको निम्ति तपाईहरूको साथ चाहिएको छ। यही अपिल तपाईहरूलाई गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।